नमस्ते। नेपालको एकमात्र विमानस्थलले भर्खरै काँचुली फेरेको समाचार बाहिर आएको छ। भित्र बाक्लो कार्पेट राखेर नेपाल आउने र जानेहरूका लागि भुइँको कार्पेटले नयाँ शोभा बढाएको तथा भित्रको शौचालयहरूको सरसफाईदेखि धेरै कुरामा फेरबदल भएको जानकारी विमानस्थलका जीएम राजकुमार छेत्रीले भनिरहँदा म यही साता विमानस्थलमा पुगेको थिएँ। सो बेला मैले देखेको यो दृश्य र अवस्थाका बारेमा जानकारी छ या छैन भन्ने लागेर मैले यो भिडियो रिपोर्ट तयार गरेको हुँ। बिमान स्थल ओर्लेका सबै आगन्तुकलाई स्वागत गर्न जे जस्तो भित्री तयारी भए पनि बिमान स्थल बाहिर निस्किँदा भने यी चुनौती र कमजोरीहरू भने अझै बाँकी रहेको अवस्था छ। जब आगन्तुकहरू बाहिर निस्किने बेला हुन्छ, त्यहाँ केही नेपाल प्रहरीबाट खटिएका केही कर्मचारीले बाहिर निस्किन साथ सिटी फुक्दै पर्यटकदेखि सम्पूर्ण आगन्तुकलाई धकेल्दै बाटो कटाउने यो दृश्य तपाई हामीले देखेको र भोगेको धेरै नै भयो, जुन अझै पनि कायम नै छ। जसै यो जेब्रा नजिक पुग्नुहुन्छ, त्यहाँ सिमेन्टले मर्मत गरिएको यो जोडाइमा हरेक जसो आगन्तुकको लगेज अड्किने र पल्टने गर्छ, जुन व्यवस्थापनले देखेको छ या छैन। त्यस्तै यहाँ देखिएको जेब्रा क्रसिङमा हुइकेर आउने गाडीको डर अनि यता प्रहरीको सिटीको आवाज जो कोहीलाई नौलो र अचम्म लाग्न सक्छ। र जसै यो धमिलो जेब्रा क्रसिङ काटिन्छ, अगाडि रहेका प्रिपेड ट्याक्सीका चालकहरू आगन्तुकलाई पछ्याउन थाल्छन्। यसको मतलब के हो भने जसै आगन्तुक बिमान स्थल बाहिर निस्कन्छन्, आनन्दको सास फेर्न पाउँदैन। अचम्म लागेको कुरा के भने यो प्रिपेड जोन केही भित्र पनि छ र बाहिर निस्किन साथ पनि देखिन्छ भने अहिले तपाई हामी निस्किने बित्तिकै ढोका अगाडि मात्र यी हरिया ट्याक्सीले प्यासेन्जर टिप्न पाउँछन्। अन्य पर्यटक नम्बर वा प्राइभेटले भने ओह्राल्न पाउने, तर त्यहाँबाट टिप्न भने नपाउने व्यवस्था मिलाइएको रहेछ। तपाई जसै बाहिर निस्किनुहुन्छ, यी प्रिपेड ट्याक्सीको सोधपुछ गर्दै हुनुहुन्छ भने तपाई यहाँ उभिन पाउनुहुन्छ, होइन भने सिधै खटिएका यी प्रहरीले सिटी बजाउँदै भेडा बाख्रा जस्तै गरी पारी धपाउँदै लाने यो सिस्टम भने अनौठो नै छ। र जब तपाई प्रिपेड ट्याक्सी नजिक पुगेपछि तपाईले या त ट्याक्सीको टिकट लिनुहोस् या त अहिले भनिएको नयाँ पार्किङसम्म आफ्नो सामान घिसार्दै लैजानुहोस्।
हामी आउने बेलामा फेरि हाम्रो सबैको आयो,
करिब 200 मिटर तल रहेको नयाँ पार्किङसम्म आफ्नो लगेज लिएर पुग्न सामान्य व्यक्ति अनि बुढाखाडा त्यस्तै केटाकेटी लिएर जानेलाई धेरै नै कठिन हुने देखिन्छ। सुधारिएको यो बिमान स्थल बाहिरको यी पनि कमी कमजोरी हुन् कि भन्ने लागेर यो भिडियो रिपोर्ट तयार गरेका छौँ। के यो अवस्था तपाईलाई ठिक लाग्छ या लाग्दैन? आफ्नो अमूल्य सुझाव र सल्लाह तलको कमेन्ट बक्समा राखिदिनुहोला, जसले गर्दा आगामी दिनमा बिमान स्थल अझै सुधारिएर जाओस्। धन्यवाद। पैसा लिन्छ यहाँ?
लिन्छ नि, कति लिन्छ अब?
कति पैसा?
90 रुपियाँ लिन्छ होला।
90 रुपियाँ? किन टाइमको हिसाबले हो?
हजुर,
60।
60 रुपियाँ।
ड्याङ्गै बाइक निकाल्न नडराउनु भयो तपाईँ।